Hello everyone, welcome back to all of you है। हाम्रो टिकिन्टरको प्रोजेक्ट चाहिँ बिस्तारै कम्प्लिट भइहाल्छ। त्योभन्दा अगाडि चाहिँ एउटा पाइथनको बेसिकदेखि एडभान्ससम्मको ट्युटोरियल हामी गर्छौँ है। यदि तपाईँहरू 10, 11, 12 ब्याचलर्स अथवा यत्तिकै स्किल डेभलप गर्न चाहनुहुन्छ अथवा पाइथन डेभलपर बन्नु छ भने चाहिँ यो सिरिज एकदमै इम्पोर्टेन्ट हुन्छ। सो कम्प्लिट हेरिदिनु होला है त। अनि यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले पाइथनको इन्टरप्रेटर चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ अनि एउटा आइडिई चाहिँ हुनुपर्छ है। मैले चाहिँ भिएस कोड युज गर्छु। तपाईँहरूसँग अलरेडी छ भने त केही प्रब्लम भएन, छैन भने चाहिँ भिएस कोड चाहिँ डाउनलोड गर्नु होला है त। अरू कुनै आइडिई भयो भने पनि केही प्रब्लम हुँदैन। सो सुरु गरौँ है त। सो पाइथनको डेफिनेसनबाट जाउँ है त, किनकि हामी चाहिँ अब थ्योरी पनि हेर्छौँ, प्र्याक्टिकल पनि सँगसँगै लान्छौँ है। सो पाइथन भनेको के हो त? Python is one of the most popular programming language. Programming language हो त हामी सबैलाई थाहा छँदैछ। Its clarity and simplicity make it the perfect choice for beginners. बिगिनर्सको लागि चाहिँ एकदम सजिलो हुन्छ बुझ्नको लागि। अनि Python is an interpreted. Interpreted भनेको चाहिँ इन्टरप्रेटरमा पाइथन चाहिँ वर्क गर्छ होइन। हामीलाई त थाहा होला, कुनै पनि एउटा high level programming language run हुनको लागि कम्प्युटरले त बुझ्नु पऱ्यो नि त। हो, त्यो हुनको लागि चाहिँ कि त इन्टरप्रेटर हुन्छ कि त कम्पाइलर हुन्छ है। सी, जाभा, सी प्लस प्लसहरू जस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजहरूले चाहिँ अब कम्पाइलर युज गर्छ भने पाइथनले चाहिँ इन्टरप्रेटर युज गर्छ। त्यही भएर यसलाई इन्टरप्रेटेड ल्याङ्ग्वेज पनि भन्छ है। अनि अब्जेक्ट ओरिएन्टेड यो पछि हामी ट्युटोरियलमा हेरिहाल्छौँ है। अनि हाई लेभल प्रोग्रामिङको कुरा भइहाल्यो। ठिक छ, यति हो पाइथनको डेफिनेसन, बेसिक बुझ्नुपर्ने यति नै हो। अनि पाइथन चाहिँ कसले डेभलप गरेको थियो भन्दाखेरि गुइडो भ्यान रोसमले डेभलप गरेको थियो है। अनि फर्स्ट भर्सन पाइथन 1.0 भर्जन चाहिँ जनवरी 1994मा रिलिज भएको थियो। त्यहाँबाट अपडेट आउँदै गर्छ। यहाँ चाहिँ यो टेबलमा चाहिँ 3.1 सम्मको अपडेट रहेछ है, जुन 27, 2009 सम्मको। अहिले चाहिँ 3.13.23 कति कति आइसकेको छ है। अनि पाइथनको फिचर्स चाहिँ के के छ त भन्दाखेरि easy to learn and implement, यो त बुझिहालिन्छ यत्तिकै। फ्री र ओपन सोर्स छ। Rich library support. Rich library support भनेको चाहिँ के हो त भन्दाखेरि हामीले पछि अब हाम्रो सोर्स कोड लेख्दाखेरि केही मोड्युलहरू चाहिँ चलाउनु पर्ने हुन्छ नि त। हो, त्यसको लागि चाहिँ हामीले यत्तिकै इम्पोर्ट अनि मोड्युलको नाम गरिदियो भने चाहिँ इजिली इम्पोर्ट हुन्छ अनि त्यसमा हामीले काम गर्नु मिल्छ क्या। त्यही एकदम लाइब्रेरी चाहिँ एकदम रिच हुन्छ अनि इजी पनि हुन्छ है। अनि क्रस प्लेटफर्म भनेको चाहिँ हामीले पाइथन चाहिँ जुनसुकै मसिनमा पनि युज गर्न मिल्छ, विन्डोज होस् अथवा अरू कुनै अपरेटिङ सिस्टम होस्, जुनसुकै मसिनमा पनि युज गर्न मिल्छ है। अनि वर्क अन इन्टरप्रेटर लजिक हाम्रो कुरा भइसक्यो। हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज पनि बुझ्न केही गाह्रो छैन। Easy integration with other languages. पाइथनलाई चाहिँ सी, जाभाहरू जस्तो अरू अरू ल्याङ्ग्वेजमा इन्टिग्रेट गर्न चाहिँ एकदमै सजिलो हुन्छ है। अनि पाइथनमा चाहिँ जियुआई प्रोग्रामिङ सपोर्ट पनि हुन्छ है। टिकिन्टर, पाइक्युटी, अरू अरू पाइपाईहरूले गर्दाखेरि चाहिँ जियुआई प्रोग्रामिङ सपोर्ट पनि सजिलो हुन्छ। अनि पाइथन चाहिँ केमा युज हुन्छ त भन्दाखेरि वेब डेभलपमेन्ट, डेस्कटप एप्लिकेसन बनाउनको लागि, games development, image processing, graphic design, neural network, data visualization सबै लिस्ट दिएको छ है। अनि पाइथनको मेन कोर डोमिनेटेड फिल्ड भनेको चाहिँ के हो भन्दाखेरि मसिन लर्निङ, आर्टिफिसियल इन्टेलिजेन्स अनि डेटा साइन्स है। यसमा चाहिँ पाइथनको एकदम ठुलो इम्पोर्टेन्स छ। अनि कुन कुन कम्पनीले चाहिँ पाइथन चाहिँ युज गर्छ होइन? नेटफ्लिक्स के को लागि? भिडियो बफरिङ बेटर गर्नको लागि। फेसबुकले पनि गर्छ, large amount of data handle गर्नको लागि। ड्रपबक्सले सर्भर साइड बेटर गर्नको लागि। युट्युबले रिकमेन्डेसन सिस्टम बेटर गर्नको लागि। त्यो त हामीलाई रियल लाइफमा पनि थाहा भएकै कुरा हो नि त। हामीले जस्तो टाइपको भिडियो, हामीले सर्ट्स युट्युबमा सर्ट्सहरू हेर्दाखेरि जस्तो खालको सर्ट हेऱ्यो त्यस्तै खालको आइरहेको छ नि त। मसिनले अन्डरस्ट्यान्ड गरेर त्यस्तै टाइपको भिडियो देखाउँछ। त्यो चाहिँ एउटा इक्जाम्पल भयो है युट्युबको। अनि इन्स्टाग्रामले चाहिँ इमेज र भिडियो प्रोसेसिङ बेटर गर्नलाई। यति मात्रै कम्पनीले त युज गर्ने होइन नि त, इक्जाम्पल चाहिँ यति दिएको हो। टन्नै कम्पनीले युज गर्छ है गर्न चाहिँ। How Python interpreter works. अब पाइथन इन्टरप्रेटर लजिकमा वर्क गर्छ त हामीलाई थाहा छ होइन, तर कसरी गर्छ भन्दाखेरि हाम्रो सुरुमा हामीले लेखेको सोर्स कोड हुन्छ नि त, सोर्स कोडलाई चाहिँ हामीले एक्जिक्युट गर्ने बटनमा थिच्यो अथवा त्यसलाई रन गर्न खोज्यो भने चाहिँ सबभन्दा सुरुमा सोर्स कोड चाहिँ कहाँ जान्छ त? इन्टरप्रेटरको भित्र दुईवटा कुरा हुन्छ, कम्पाइलर र भर्चुअल मसिन हुन्छ। सुरुमा कम्पाइलर बाटोमा जान्छ अनि कम्पाइलरले चाहिँ के गरिदिन्छ भन्दाखेरि हाम्रो कोडलाई चाहिँ कम्पाइल गरिदिन्छ। केमा भन्दाखेरि बाइट कोडमा। हरेक लाइन अफ कोडलाई चाहिँ बाइट कोडमा कन्भर्ट हुन्छ। त्यो बाइट कोड चाहिँ सिधै मसिनले चाहिँ अन्डरस्ट्यान्ड गर्दैन होइन। त्यही भएर त्यो बाइट कोडलाई बुझ्नको लागि पनि अरू केही प्रोग्राम चाहियो नि त हामीलाई होइन, केही सफ्टवेयर चाहिन्छ त्यसको लागि। त्यो भनेको चाहिँ भर्चुअल मसिन हुन्छ। र पाइथनको लागि चाहिँ भर्चुअल मसिन भनेको पाइथन भर्चुअल मसिन हुन्छ, पिभिएम। त्यसले चाहिँ बाइट कोडलाई चाहिँ मसिन इन्स्ट्रक्सनमा कन्भर्ट गरिदिन्छ। अनि हो, त्यो मसिन इन्स्ट्रक्सन चाहिँ हाम्रो मसिनले बुझ्छ र हामीले लेखेको सोर्स कोड अनुसार प्रोग्राम चाहिँ रन हुन्छ है। यता डेफिनेसन छँदैछ। बाइट कोड भनेको के हो भन्दाखेरि byte code is an intermediate code होइन। कम्पाइलरले कम्पाइल गरिसकेपछि पाइथन भर्चुअल मसिनले लिनुभन्दा अगाडिको इन्टरमिडिएट कोड हो, मसिन इन्डिपेन्डेन्ट कोड हो, which is not directly run by the CPU, जुन चाहिँ सिपियुले डिरेक्टली रन गर्दैन। भर्चुअल मसिन भनेको चाहिँ it is a special layer of software which converts byte code instructions to machine instruction। भर्खर कुरा गरिहाल्यो हामीले। अनि benefits of byte code, bite कोडको फाइदाहरू के छ भन्दाखेरि एकचोटि कम्पाइल भइसकेपछि चाहिँ byte code can run on any platform if that platform has virtual machine। एकचोटि बाइट कोडमा कम्पाइल भइसकेपछि चाहिँ जुन जुन मसिनमा भर्चुअल मसिन हुन्छ, त्यो सबै मसिनमा चाहिँ हाम्रो कोड चाहिँ वर्क गर्छ है। अनि यसको एउटा मेजर बेफाइदा भनेको चाहिँ के हो भन्दाखेरि it runs at a slower pace because the interpreter inside virtual machine has to convert each byte code instruction to native form and then sends it for execution to the CPU। हरेक बाइट कोडलाई चाहिँ, हरेक लाइनलाई चाहिँ, हरेक लाइन अफ कोडलाई चाहिँ बाइट कोडमा कन्भर्ट गर्नुपर्छ नि त। अनि त्यो बाइट कोड चाहिँ फेरि भर्चुअल मसिनले एक्जिक्युसनको लागि सिपियुलाई पठाउँछ। हो, त्यो प्रोसेस चाहिँ अलिकति लेन्दी हुन्छ होइन, टाइम डिले हुन्छ। अब चाहिँ हाम्रो थ्योरी पार्ट चाहिँ सकेको छ होइन। अब चाहिँ प्र्याक्टिकल्ली हेर्छौँ है त। सुरुमा चाहिँ के छ? भेरिएबल्स एन्ड आइडेन्टिफायर छ। भेरिएबल भनेको के हो त? Variable are the containers to store some data or value। कुनै पनि डेटा अथवा भ्याल्यु चाहिँ कहीँनिर स्टोर गर्नु पऱ्यो भने चाहिँ भेरिएबल हो। जस्तै पानी राख्नु छ भने हामीले कपमा राख्न मिल्छ, बोतल राख्न मिल्छ नि त, बोतलमा राख्न मिल्छ। हो, कप, बोतल, जगहरू भनेको चाहिँ भेरिएबल भयो क्या, कन्टेनर भयो हाम्रो। अनि identifiers are the name used to define a variable function। अनि कुनै पनि एउटा भेरिएबल अथवा फङ्सनलाई चाहिँ डिफाइन गर्नको लागि जुन हामीले नाम सेट गरेको हुन्छ, हो त्यसलाई चाहिँ आइडेन्टिफायर भन्छ है। जस्तै इक्जाम्पलमा चाहिँ नाम कस्तो हुन सक्दैन त हेरौँ है त। सुरुमा थर्ड ग्राफ भन्ने एउटा नाम छ। यो चाहिँ हो कि होइन त भन्दाखेरि होइन, किनकि name can't start with a digit। अगाडि त थ्रीबाट सुरु भएको छ नि त। कुनै पनि एउटा भेरिएबल अथवा आइडेन्टिफायर चाहिँ डिजिटबाट सुरु हुन पाउँदैन, पछाडि चाहिँ हुन पाउँछ होइन। पछाडि त अगाडि एउटा लेटर छ अनि पछाडि चाहिँ डिजिट छ भने त केही पनि प्रब्लम आउँदैन, तर सुरुमै चाहिँ डिजिट हुनु हुँदैन। अनि रोल ह्यासट्याग नम्बरमा चाहिँ स्पेसल सिम्बल ह्यासट्याग हुनु हुँदैन, त्यही भएर यो पनि एउटा भ्यालिड आइडेन्टिफायर भएन। अनि फर्स्ट नेम, यसमा त अब यसो हेर्दाखेरि त केही डिजिट पनि छैन, केही स्पेसल सिम्बलहरू पनि छैन, तर बिचमा त फर्स्ट नेम पछि त, फर्स्ट पछि त एउटा स्पेस छ नि त, स्पेस पनि हुनु हुँदैन, spaces are not allowed। अनि D.O.B डिओबीकोमा चाहिँ स्पेसल सिम्बल डट्सहरू पनि अलाउड हुँदैन है। अनि वाइलमा त अब केही पनि त छैन, फुल स्टपहरू पनि छैन, ह्यासट्याग पनि छैन, डिजिट पनि छैन, त्यही पनि युज गर्न मिल्दैन। किन भन्दाखेरि चाहिँ किवर्डहरू चाहिँ अलाउ हुँदैन। पाइथनले चाहिँ बिल्ट इन वर्डहरू दिएको हुन्छ, जुनले चाहिँ हामीलाई प्रोग्रामिङ गर्न हेल्प होस्। हो, त्यस्तो वर्डहरू चाहिँ हामीले एज अ आइडेन्टिफायर चाहिँ युज गर्न मिल्दैन है त। एउटा इक्जाम्पल हेरौँ। सो पहिला भेरिएबलहरू हेरौँ है त। अघिको इक्जाम्पल अनुसार चाहिँ है, डिजिटहरू युज गर्न मिल्दैन, स्पेसल सिम्बल युज गर्न मिल्दैन, स्पेसहरू युज गर्न मिल्दैन। के चाहिँ युज गर्न मिल्छ त भन्दाखेरि त्यो बाहेक जे पनि युज गर्न मिल्छ है। जस्तै एप्पल इक्वल्स टु 10 गरिदियो भने चाहिँ 10 भन्ने भ्याल्यु चाहिँ एप्पलमा गएर स्टोर भयो। यो चाहिँ एउटा भ्यालिड आइडेन्टिफायर भयो, किनकि अहिले हामीलाई एरर पनि आएको छैन होइन। सपोज मैले 3 एप्पल भनेर दिएँ भने चाहिँ अहिले चाहिँ हामीलाई एरर आयो, किनकि 3 अगाडि युज भएको छ, अगाडि लेख्न पाइँदैन। तर यो 3 चाहिँ मैले एप्पल पछि गएर राखिदिएँ भने अब चाहिँ एरर आउँदैन, किनकि डिजिट भनेको चाहिँ पछाडि चाहिँ राख्न मिल्छ, सुरुमा चाहिँ राख्न मिल्दैन है। अनि अर्को भनेको एप्पल राखेँ मैले अनि स्पेस 23 राख्न त मिलेन होइन। स्पेस आउने बित्तिकै एरर आइहाल्यो, तर स्पेस नभएको भए चाहिँ एरर आउँदैन थियो। अनि अन्डरस्कोर राख्न मिल्छ है। अन्डरस्कोर चाहिँ सुरुमा पनि राख्न मिल्छ अनि लास्टमा पनि राख्न मिल्छ। यसरी फर्स्टमा अन्डरस्कोर दिएर भेरिएबल डिफाइन पनि गर्न मिल्छ है। यो चाहिँ भेरिएबलहरूको इक्जाम्पल भयो। अनि अघि भने जस्तै वाइल राख्न मिल्दैन भनेको थिएँ नि त। वाइल भनेको चाहिँ यसरी अर्कै कलरमा आएको छ। यो चाहिँ पाइथनले अलरेडी दिएको इनबिल्ट किवर्डहरू हो है। यसो चाहिँ युज गर्न मिल्दैन। मैले वाइल इक्वल्स टु 10 गरेँ भने अब चाहिँ एरर आयो, यस्तो हुन्छ। अनि अब किवर्डहरू त राख्न मिल्दैन, अब हामीले कसरी थाहा हुन्छ त होइन, यो कुन किवर्ड हो कुन किवर्ड होइन, त्यो थाहा पाउनको लागि चाहिँ यहाँनिर छ है, किवर्डको लिस्ट चाहिँ हुन्छ। हामीले त्यसको लागि चाहिँ किवर्ड चाहिँ इम्पोर्ट गर्नुपर्छ है। किवर्ड इम्पोर्ट गर्ने अनि कीवर्ड.kw लिस्ट गरेर किवर्ड जति सबै हेर्न मिल्छ। जस्तै होइन, इम्पोर्ट किवर्ड, मैले किवर्ड इम्पोर्ट गरेँ है। अनि प्रिन्ट के गरिदिने भन्दाखेरि किवर्ड भन्ने मोड्युल हामीले इम्पोर्ट गरेको छ हो, त्यो मोड्युलबाट चाहिँ मलाई किवर्डको लिस्ट हेर्नु छ, त्यही भएर केडब्लु लिस्ट गरेँ मैले। अहिले चाहिँ यो यस्तो के लेखेको भनेर यो डराउनु पर्दैन होइन, यो पछि हामीले डिस्कस गरिहाल्छौँ। हो, यता चाहिँ सबै लिस्ट चाहिँ आएको छ है, False, none, true, and, as, assert, async, जस्तै यो सबै भनेको चाहिँ किवर्डहरू हो। हामीले यिनीहरूलाई चाहिँ भेरिएबल, एज अ भेरिएबल अथवा आइडेन्टिफायर चाहिँ युज गर्न पाइँदैन है। जस्तै अब मैले चाहिँ अब ए इक्वल्स टु 10 गरेँ भने त गर्न पाइयो है, तर मैले सपोज अब यो मैले एसिङ्क लिएँ अरे है, अब मैले एसिङ्क इक्वल्स टु 20 गरेँ भने चाहिँ अब चाहिँ एरर आउँछ, किनकि किवर्ड राख्न मिल्दैन। यहाँ भएको चाहिँ कुनै पनि वर्ड हामीले राख्न मिल्दैन है। सो त्यति हो। त्यहाँबाट आउँछ भेरिएबलमा भ्याल्यु कसरी असाइन गर्ने होइन। अब हामीले त्यो त थाहा पाइसक्यौँ। भेरिएबल चाहिँ एउटा कन्टेनर हो जसले चाहिँ भ्याल्यु अथवा डेटा चाहिँ स्टोर गर्छ। कसरी गर्ने त भन्दाखेरि अघि इक्जाम्पल त हामीले हेरिसक्यौँ, त्यही पनि अब इक्वल्स टुले चाहिँ असाइन गरिदिन्छ। ए इक्वल्स टु 10 भयो, बी इक्वल्स टु 2.8 भयो, सी इक्वल्स टु हेलो भयो होइन। अनि यो ए इक्वल्स टु 10 भनेको चाहिँ हाम्रो इन्टिजर हो, त्यो सबैलाई थाहा छँदैछ। 2.28लाई चाहिँ हामीले नर्मल्ली चाहिँ अब डेसिमल अथवा पोइन्टमा आएको भ्याल्यु भन्छौँ, तर प्रोग्रामिङको भाषामा चाहिँ पोइन्टमा आउने भ्याल्युलाई चाहिँ हामीले फ्लोट भन्छ है, फ्लोट भन्छ। अनि यो हेलो भनेको चाहिँ एउटा टेक्स्ट भयो, अनि यो टेक्स्टलाई चाहिँ मैले चाहिँ अब ए इक्वल्स टु हेलो गरेँ भने चाहिँ एरर आउँछ, किनकि टेक्स्ट भनेको चाहिँ पाइथनमा प्रोग्रामिङमा स्ट्रिङ भन्छ। स्ट्रिङलाई चाहिँ हामीले सिङ्गल होइन, डबल अथवा ट्रिपल यसरी ट्रिपल कोटेसन मार्कले चाहिँ राख्नुपर्ने हुन्छ है। ट्रिपल चाहिँ अब हो यसरी डबलको पेयरमा राख्न नि पायो अथवा सिङ्गल तिनवटा यसरी राख्न नि पायो है, जसरी राख्न नि पाउँछ। तर के सम्झिनु पर्यो भन्दाखेरि सिङ्गल होइन, अनि त्यहाँबाट डबल अनि ट्रिपल यसरी गरे पनि अथवा सिङ्गल सिङ्गल यसरी गरे पनि हो। यसरी चाहिँ इन्क्लोज गरेर राखेको छ भने चाहिँ त्यो चाहिँ स्ट्रिङ हुन्छ। अनि भर्खर हामीले यो डिस्कस गरेको छ नि, यो इन्टिजर, फ्लोट, स्ट्रिङहरूलाई चाहिँ डाटा टाइप भन्छ। यो यसमा हामी पुगिहाल्छौँ अहिले है। त्योभन्दा अगाडि चाहिँ मल्टिपल असाइनमेन्ट हेरौँ है। We can assign a value to multiple variables in a single statement, which is also known as multiple assignment. हामीले सपोज एउटै भ्याल्यु चाहिँ मल्टिपल भेरिएबलमा असाइन गर्नु छ, जस्तै मलाई एमा पनि 10 राख्नु छ, बीमा पनि 10 राख्नु छ, सीमा पनि 10 राख्नु पर्यो भने चाहिँ अब यसमा त तिन तिनवटा लाइन वेस्ट भएको छ नि त, हामीले चाहिँ यो एउटै लाइनमा गर्न मिल्छ है। कसरी भन्दाखेरि a equals to b equals to c equals to 10 गरिदियो भने चाहिँ सबै एकै लाइनमा स्टोर भयो। अनि मैले चाहिँ अब प्रिन्ट गरेर मैले ए बी सीलाई प्रिन्ट गरेँ भने चाहिँ एमा के छ, 10 स्टोर भएको छ होइन, बीमा पनि 10 स्टोर भएको छ, सीमा पनि 10 स्टोर भएको छ। मैले चाहिँ ए कमा बी कमा सीलाई प्रिन्ट गरेँ भने चाहिँ 10 10 10 चाहिँ आउँछ है। अनि अहिले चाहिँ मैले 10 एबिसी लेख्दाखेरि 10 10 10 आएको छ, तर मलाई चाहिँ आउटपुटमा मलाई चाहिँ एबिसी नै चाहियो भने चाहिँ मैले एबिसीलाई चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसरी इन्भर्टेड कमा सिङ्गल, डबल अथवा ट्रिपलमा चाहिँ यसरी इन्क्लोज गर्नुपर्ने हुन्छ है। यस्तो गऱ्यो भने चाहिँ आउटपुटमा एबिसी आउँछ। तर भेरिएबल एज अ भेरिएबल चाहिँ युज गर्नु छ भने चाहिँ मैले यो चाहिँ राख्नु हुँदैन है। सो मैले चाहिँ एमा चाहिँ राखिनँ, बिसीमा राखेँ भने चाहिँ एमा चाहिँ 10 आउँछ अनि बिसी चाहिँ जस्ताको त्यस्तै आउनुपर्ने हो है त। 10 बिसी आएको छ हो। यसरी चाहिँ मल्टिपल असाइनमेन्ट चाहिँ काम गर्छ है। अनि अघि चाहिँ हामीले एउटै भ्याल्यु मल्टिपल भेरिएबलमा असाइन गर्यो यहाँनिर होइन। अब चाहिँ मल्टिपल भ्याल्युज मल्टिपल भेरिएबलमा असाइन गर्नु छ भने चाहिँ यसरी कमाले सेपरेट गर्नुपर्ने हुन्छ है। जस्तै मैले चाहिँ अब एबिएसी एबिसीमा चाहिँ मैले 10 20 30 राख्नु पऱ्यो भने चाहिँ a comma b comma c equals to 10 comma 20 comma 30 गरेर राख्नु मिल्छ। Print a comma b comma c यसरी राख्न पायो है त। 10 20 30 आउँछ। सो आजको लागि चाहिँ यति नै है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला। अनि केही क्वेसनहरू छ भने चाहिँ तल कमेन्टमा सोध्न पनि मिल्छ है। सकेसम्म छिटो म रिप्लाई गर्न ट्राई गर्छु। अब नेक्स्ट भिडियोमा भेटौँ है त।